50 वर्ष नागेका डिप्रेसनबाट ग्रस्त व्यक्तिलाई उनको श्रीमतीले एकजना मनोचिकित्सक कहाँ लैजान्छन् र भन्छन्, हेर्नुहोस् न डाक्टर साहब, केही दिनदेखि मेरो श्रीमान भयंकर डिप्रेसनमा छन्, उहाँलाई ध्यान दिएर हेर्नुहोस् न, यी सबैको कारणले गर्दा म पनि मानसिक तनावमा छु। मनोचिकित्सकले काउन्सिलिङ सुरु गरे। त्यसपछि केही व्यक्तिगत कुरा सोधे र ती व्यक्तिको श्रीमतीलाई बाहिर वेटिङ रुममा बस्नको लागि अनुरोध गरे। डिप्रेसनवाला व्यक्तिले भन्दै गए, म धेरै टेन्सनमा छु, समस्यै समस्याले थिचिएको छु, जागिरको प्रेसर, छोराछोरीको राम्रो पढाइ लेखाइको टेन्सन, घरको लोन, कारको लोन, केही गर्न मनै लाग्दैन। बाहिरबाट हेर्दा दुनियाँले मलाई ठुलो देख्छन्, तर मेरो कमिलाको जति पनि हैसियत छैन, म धेरै तनावमा छु। यसै भन्दै उसले पुरै जीवनको किताब खोलेर डाक्टरको सामु राखिदिए। तब मनोचिकित्सकले केही सोचे र भने, तपाईँले 10 कक्षासम्म कुन स्कुलमा पढ्नुभयो? डिप्रेसनग्रस्त व्यक्तिले आफूले पढेको स्कुलको नाम भने। चिकित्सकले भने, तपाईँ त्यस स्कुलमा जानुहोस् र त्यहाँबाट तपाईँले 10 कक्षाको विद्यार्थी साथीहरूको नामावली रजिस्टर लिएर आउनुहोस्। डिप्रेसनग्रस्त व्यक्ति आफूले पढेको स्कुलमा गए र रजिस्टर लिएर आए। चिकित्सकले भने, आफ्नो साथीहरूको नाम लेख्नुहोस् र उनीहरूलाई खोज्नुहोस् र उनीहरूको वर्तमान जानकारी लिएर आउने कोसिस गर्नुहोस्। सबै जानकारीलाई एउटा डायरीमा लेख्नुहोस् र एक महिनापछि मलाई भेट्नुहोस्। कुल 4 पन्ना जसमा 170 विद्यार्थीको नाम थियो। उनी ती सबैको विवरण थाहा पाउन महिनाभर दिनरात घुमे। मुस्किलले आफ्नो 140 सहपाठीको बारेमा जानकारी जम्मा गरे। ती मध्येमा 20 जना मरिसकेका थिए, 7 केटी साथीहरू विधवा र 13 जनाको सम्बन्ध विच्छेद भएको थियो। 15 जना जडिया जुवा तास खेल्ने, यिनीहरूको कुरै नगरौँ। 20 जना कहाँ छन्, के गर्दैछन् थाहै थिएन। 5 जना यति गरिब थिए कि कुरै नगरौँ। 5 जना यति धनी थिए कि कुरै छाडौँ। केही क्यान्सरले पीडित, केही अपाङ्ग, केही डायबिटिज, कसैलाई मुटुको रोग, 4-5 जना एक्सिडेन्टमा हातखुट्टा, ढाडको मेरुदण्डमा चोटको कारणले ओछ्यानमा थला परेका थिए। 2 देखि 3 जनाको छोराछोरी बेकामै निस्किए, एकजना जेलमा थियो, एउटा साथी 50 वर्षको उमेरमा सेटल भएको थियो, त्यसैले विवाह गर्न चाहन्थ्यो, जबकि एउटा साथी अझै पनि सेटल भएको थिएन, तर ऊ 2 डिभोर्सको बावजुद पनि तेस्रो विवाहको खोजीमा थियो। महिनाभरिमा 10 कक्षाका सबै रजिस्टरमा भएकाहरूको व्यथा आफैले सुनाइरहेका थिए। तब चिकित्सकले सोधे, अब भन्नुहोस् अहिले तपाईँको डिप्रेसन कस्तो छ? उस व्यक्तिले बुझिसकेको थियो कि उसलाई केही बिमारले छोएको छैन, ऊ भोकै मर्न लागेको पनि थिएन, दिमाग एकदम सही थियो, उसको श्रीमती छोराछोरी एकदम राम्रा छन्, स्वस्थ छन्, ऊ पनि स्वस्थ छ। अस्पतालमा डाक्टरलाई झेल्नु परेको छैन, औषधि खानु परेको छैन। उसले महसुस गर्यो कि यो संसारमा साँच्चै नै दुःख धेरै छ र म धेरै खुसी र भाग्यशाली छु। आदरणीय मन, यो एउटा सानो सामग्री यो मैले सामाजिक सञ्जालमा भेटेँ र जस्ताको तस्तै तपाईँलाई साभार गरेर सुनाएँ। साँच्चै हामी के सोच्छौँ भने मभन्दा ऊ खुसी छ, मभन्दा ऊ राम्रो छ, उसले जीवनमा धेरै प्रगति गरेको छ। हामी बाहिरी आवरणको आधारमा कसैलाई हामी झट्ट देख्न साथ हामी मूल्याङ्कन गर्छौँ, तर हरेक मानिसभित्र केही न केही कथा, केही न केही व्यथा अवश्य लुकेको हुन्छन्। कसैले भन्छन्, कसैले भन्दैनन्, त्यो आफ्नो आफ्नो कुरा हो, तर हरेक व्यक्तिभित्र केही न केही पीडा अवश्य लुकेको हुन्छ। त्यसैले म तपाईँलाई के भन्छु भने जीवनमा तपाईँसँग जे छ त्यसमा खुसी खोज्ने र खुसी बन्ने कोसिस गर्नुहोस्। जुन जुन व्यक्तिहरूसँग तपाईँ हुनुहुन्छ ती व्यक्तिहरूसँग खुसी रहने प्रयत्न गर्नुहोस्। हेर्नुहोस्, हामी अरूलाई सुखी देख्छौँ, अरूलाई खुसी देख्छौँ, अरूले हामीलाई सुखी र खुसी देख्छन्। कुरो यही नै हो। त्यसकारण खुसी बन्ने कोसिस, खुसी बन्ने प्रयत्न सदैव गर्नुहोस् र कहिले पनि म दुखी छु, मैले केही गर्न सकिनँ, म कमजोर छु भनेर आफैले आफैलाई डिमोटिभेट गर्ने काम जीवनमा कहिले पनि नगर्नुहोस्। आजको सामग्रीले तपाईँको मनलाई छोयो भने अवश्य पनि यो भिडियोलाई सेयर गर्नलाई नभुल्नुहोला है त।